एकछिन पर्खिनुहोस् है, एकछिन पर्खिनुहोस् है। सुम्निमा पारुहाङ 2081 कार्यक्रम स्थगित भइसकेपछि कसले के के भन्यो भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। सबैको जे होस्, नमस्कार। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। मित्रहरू सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। सुम्निमा पारुहाङ 2081 मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भव्य कार्यक्रम हुन लागिरहेको थियो, तर विभिन्न प्राविधिक कारणले गर्दाखेरि सो कार्यक्रम हुन सकेन। अहिले तपाईँ हामी सबैलाई थाहा छ, वर्षायामको समय छ, पानी परिरहेको छ होइन, विविध कारणले। र त्यसै गरिकन सो कार्यक्रम नभइसकेपछि अथवा सुम्निमा पारुहाङ साँझ कार्यक्रम नभइसकेपछि पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ जनक ऋषि राईज्यूले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा यसरी लेख्नु भएको थियो। र मैले भने त्यसो गर्नु हुँदैन। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको अध्यक्ष हर्कराज राईले सुम्निमा पारुहाङ साँझ 2081 गर्ने भनेर पैसा उठाई कार्यक्रम नगरेको र हिसाब पनि सार्वजनिक नगरेको, विदेश भाग्न लागेको भनेर विदेश जानबाट रोकी कारबाही गरिपाउँ भनी असायको उजुरी तयारी गर्दै रहेछन्। कोन त अब के हुन्छ भनेर यसरी सुनसरी यहाँ पत्रकार महासङ्घको अध्यक्ष जनक ऋषि राईज्यूले चाहिँ लेख्नु भएको रहेछ। र त्यसै गरिकन उहाँले लेख्नु भएको उत्तर चाहिँ मेयर हर्क साम्पाङज्यूले यसरी दिनुभएको छ। पत्रकार महासङ्घ अध्यक्ष जनक ऋषि राई पनि भोलि 8 बजे ग्रिन टीमा आउनुहोला, तपाईँको सबै प्रश्नको उत्तर दिनेछु। र आदरणीय दर्शकवृन्दहरू, यही कुरा थियो, यही तपाईँलाई जानकारी दिनु थियो। र भोलि अर्ग्यानिक ग्रिन टीमा मेयर हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, पत्रकार सबैलाई बोलाइरहेका छन्। त्यसपछि यो सुम्निमा पारुहाङ साँझ 2081 अस्ति चाहिँ किन कार्यक्रम हुन सकेन र लगभग रकम कति पैसा उठ्यो र अब कहिले कार्यक्रम हुँदैछ भन्ने विषयमा चाहिँ अवश्य पनि जानकारी दिनुहुन्छ। र भोलिको कार्यक्रम, भोलि मेयर हर्क साम्पाङज्यूले बिहान ग्रिन टीमा बोलाउनु भएको छ, म पनि पुग्नेछु र के कस्तो हुन्छ, के के भन्नुहुन्छ भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिनेछु भन्दै अहिलेको लागि तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छ। सबैको जय होस्, नमस्कार, गुड नाइट, बाबा।